नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर सबैको चर्चा छ लोड सेडिङ अन्त्यको, तर अन्त्य भएको पूर्ण विश्वास आम मानिसले गरिरहेका छैनन् र फेरि कता कता लोड सेडिङ हुने सङ्केत देखा पर्न थालेको छ र चर्चा त्यस्ता सुनिन थालेको छ र यसको वास्तविकता के हो? सरकार परिवर्तन भएसँगै यो चर्चा प्रारम्भ भएको र अहिलेका जो यो विभागीय मन्त्रीज्यूलाई धेरै नै यो चुनौतीको विषय बनेको छ। कारण तत्कालीन समस्या समाधान र हिउँदमा लोड सेडिङको न्यूनीकरण र त्यो सँगसँगै अहिले पछिल्ला केही विषय प्रसङ्ग पनि चर्चामा छन्। विद्युत प्राधिकरणका प्रमुखलाई हटाउने विषय पनि चर्चामा छ र त्यो सँगसँगै आउँदो हिउँदमा लोड सेडिङको सङ्केतका विषयहरू पनि उठेका छन् र हिउँदमा लोड सेडिङ व्यवस्थापनको लागि लिड बलको खरिद प्रक्रियाको बारेमा मन्त्रालय के गर्दैछ र नेपालमा लगानीको सम्भावना र निजी क्षेत्रको विद्युत अथवा ऊर्जामा लगानीको सम्भावना खोल्न यो अहिलेका मन्त्रीले के गर्दैछन्, आजको विषय प्रसङ्ग यही नै छ। र आजको यो सवाल जवाफमा सहभागी हुनुहुन्छ ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले यो धेरै चर्चा भयो, अहिले कुलमान सिंह घिसिङज्यूको धेरै चर्चा भयो, यो अकल्पनीय लोड सेडिङको लगभग अन्त्यकै अहिलेको अवस्था छ र म भन्छु यो न्यूनीकरण हो। र यो चर्चा सँगसँगै अनि केही समय अगाडि यो लिड बलको खरिद प्रक्रियाको पनि चर्चा आयो। अहिले पछिल्लो समय चाहिँ ठुला परियोजनाको जुन समस्या पनि आयो। मैले समग्र यो विषय उठान गर्नुको कारण चाहिँ सिधै तपाईँलाई भन्न खोजेको, कुलमान सिंह घिसिङको सरुवामा तपाईँको कता कता हात छ भन्ने अहिले विभिन्न सञ्चार माध्यममा चर्चा भए पछाडि तपाईँ के गर्दै हुनुहुन्छ भनेर मैले तपाईँलाई यहाँ आमन्त्रण गरेको हो। यसको वास्तविकता के हो?
अब सबभन्दा पहिला त तपाईँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु र थुप्रै ऊर्जा सेक्टरका विषयहरू मैले सार्वजनिक चाहिँ गर्नु छ र यो अवसर चाहिँ मलाई प्रदान चाहिँ तपाईँले चाहिँ गर्नुभएको चाहिँ छ। र अहिले हामी सबैले थाहा छ र हामी सबैले भन्ने गरेका चाहिँ छौँ, देश नेपाल भनेको जलस्रोतको धनी चाहिँ देश हो भनेर हामी सबैले भन्ने गर्दछौँ। तर यति प्रचुर सम्भावना बोकेको देश ऊर्जा सेक्टरमा, तर पनि अब हामी आत्मनिर्भर हुन नसकेर अहिले भारतबाट आयात गरेर चाहिँ हामीले बत्ती बालिराखेका चाहिँ छौँ, अहिले टेलिभिजन हामीले चलाइराखेका चाहिँ छौँ, होइन? र यसका वास्तविक कारणहरू के हुन्, यसका तथ्यहरू के हुन्, होइन? किन हामीले भने जस्तै हामीले गर्न सकेनौँ, हामी धनी किन बन्न सकेनौँ, यसका पछाडिका कारक तत्त्वहरू के हुन् भन्ने कुराहरूको बारेमा ठुलो डिबेट चलाउन जरुरी चाहिँ छ। र यसको समस्याहरूको चुरो कहाँ हो भन्ने कुराहरू चाहिँ हामीले पहिचान गर्न जरुरी चाहिँ छ। अहिले हामी एकदम हावामा हामी हिँडिराखेका चाहिँ छौँ, हावामा हामीले बोलिराखेका चाहिँ छौँ, जसले जे बुझ्यो त्यही तर्क हामीले गरिरहेका चाहिँ छौँ। त्यसो भए यसका रियालिटी के हुन् भन्ने कुराहरूको बारेमा सूक्ष्म अध्ययन गर्ने र ठुलो बहस सिर्जना गर्ने र समस्याहरू पहिचान गरिसके क्रमशः समस्याको समाधानतिर हामी अगाडि बढ्यौँ भने साँच्चीकै हामी भोलि यो मुलुकका सबैभन्दा धनी मान्छे बन्न सक्छौँ। हामी समृद्धिका कुरा हामी गर्छौँ, हामी त्यहाँ पुग्छौँ।
पक्कै पनि अहिले हामीसँग 83,000 मेगावाट विद्युत क्षमता छ भनिएको छ। हामी मुस्किलले 3,000 सामान्य, अब अहिले हामी मुस्किलले 3,000 को हाराहारीमा छौँ, होइन?
त्यो पनि सामान्य जर्नल रिपोर्टको कुरा मात्रै हो। अझै हामीले एक्ज्याक्ट, हजुर
र यो म विषय प्रसङ्गमा आउँछु, धेरै छन् तपाईँसँग सवाल जवाफ। अहिले तपाईँमाथि अलिकता कता कता तपाईँमाथि लागेको यो आरोप नै भनौँ, यसको चाहिँ वास्तविकता के हो? पहिला किनकि कुलमान सिंह घिसिङ भनेको एउटा विद्युत ऊर्जाको एउटा हिरो नै स्थापित भइसक्नु भएको छ र नेपालमा लोड सेडिङको अन्त्य अथवा लोड सेडिङ हुँदैन र भन्ने अवस्थामा उहाँले हुँदैन भनेर प्रमाणित गरिसक्नु भएको छ।
ठिक छ, ठिक छ।
ठिक छ,
र त्यसकारण तपाईँ मन्त्री भएर आएसँगै यो विषय फेरि चर्चामा आयो। कता कता तपाईँको सचिवज्यूको पनि ऊर्जा सचिवको नै सहायता छ भन्ने पनि हामी सुन्दैछौँ। यसको वास्तविकता के हो?
ठिक हो। यो जे न्युज अहिले बाहिर मिडियामा आएको चाहिँ छ, यो सोह्रै आना तपाईँको गलत छ, तथ्यहीन छ, आधारहीन चाहिँ छ। यसमा यो न्युजलाई कसैले पनि पत्याउँदैन, विश्वास चाहिँ गर्दैन। अहिले तुरुन्तै तपाईँको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ हटाउने कुरामा यो प्रसङ्ग पनि मिल्दैन फेरि त्यो, हैन। यो नितान्तै कसैले आफ्नो व्यक्तिगत इन्टरटेनमेन्टका लागि भनौँ न, एउटा आत्मसन्तुष्टि आत्मरति लिनका लागि चाहिँ अब कसैले केही भनिदिने कुरा, कसैले लेखिदिने कुरामा म धेरै ठुलो त्यो विषय पनि म बनाउन चाहँदैन। अहिले कुलमान सिंह घिसिङलाई हटाउनुको कुनै कारण नै छैन, किनभने हिजो माओवादी पार्टीकै एउटा छाप लागेर एकदम तडपित गरिएका व्यक्ति चाहिँ थिए हिजो, हैन। र उनलाई कुनै पनि काम गर्ने महत्त्वपूर्ण ठाउँ जिम्मेवारी चाहिँ दिएको अवस्था चाहिँ थिएन। कारण माओवादी भनेर जोडेका चाहिँ ब्लेम माओवादीको लगाएका चाहिँ थिए। र हामीले एउटा क्षमतावान चाहिँ व्यक्ति चाहिँ हुन्, काम गर्न सक्छन् त्यसले भन्ने हिसाबले हाम्रै सरकारको नेतृत्व, प्रचण्डले नेतृत्व गरेको सरकार र विभागीय मन्त्रालय ऊर्जा मन्त्रालय पनि हाम्रै भागमा, हाम्रै माओवादी पार्टी केन्द्रको भागमा परेको, जसको नेतृत्व तत्कालीन तपाईँको चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्माले गर्नुभएको चाहिँ थियो। पार्टीकै प्रस्तावमा गृह अहिलेको चाहिँ तपाईँ ऊर्जा तत्कालीन ऊर्जा मन्त्रीकै प्रस्तावमा उहाँलाई चाहिँ कार्यकारी चाहिँ निर्देशक बनाइएको कुरा चाहिँ थियो र बनाइसकिसके उहाँले आफ्नो क्षमता चाहिँ देखाउनु भएको चाहिँ छ। अहिले तपाईँको चाहिँ काठमाडौँ लगायतका चाहिँ अब सहरहरूमा अघिल्लो वर्षको ड्राई सिजनमा हिउँदमा पनि लोड सेडिङ चाहिँ अन्त्य भयो र अहिले अब हामीले बर्खामा पनि अझै केही ठाउँमा लोड सेडिङ चाहिँ छ र हामीले अब यो देशभरि तपाईँको लोड सेडिङ चाहिँ मुक्त गर्नुपर्छ भन्ने अभियानमा अगाडि बढिराखेका चाहिँ छौँ। अब यसमा पनि तपाईँको उचाल्ने र पछाल्ने कामहरू चाहिँ भएका चाहिँ छन्। यो सबै थोक अब कार्यकारी निर्देशक मात्रै हो, अरू कोही केही पनि होइनन्, यो पनि गलत हो। अब कार्यकारी निर्देशक केही पनि होइन, केही पनि गरेन, यो पनि गलत चाहिँ हो। जस्तै म एउटा सामान्य यो विषय धेरै क्लियर पार्न पनि जरुरी चाहिँ छ यहाँ। कसैले धेरै उचालेर चाहिँ माथि टुप्पोमा पुगाउनु जरुरी पनि छैन, कसैले छाँगाबाट झारेर तल भुइँमा लडाउनु जरुरी पनि छैन। सबैको आफ्नो भूमिका निर्भर हुन्छ फेरि त्यो। जस्तै माने एउटा उदाहरणको लागि चाहिँ भनौँ, मैले सिंहदरबार चाहिँ बनाउने भन्ने कुराको एउटा परिकल्पना गरेँ, एउटा मैले सपना देखेँ, यस्तो प्रकारको मैले सिंहदरबार चाहिँ निर्माण गर्छु भनेर चाहिँ मैले सोचेँ, मैले बनाएँ र त्यो निर्माण गर्नका लागि यो डिजाइनको यस्तो प्रकारको यो नक्सा चाहिँ बना भने मैले इन्जिनियर चाहिँ जिम्मा दिएँ र इन्जिनियरले नक्सा तयार पार्यो। त्यसपछि कालीगढहरूले कसैले राम्रो झ्याल बनाउला, ढोका बनाउला, कसैले वाल बनाउला, कसैले कलरिङ राम्रो गर्ला, हो कलर हो गर्ला भने अब तपाईँको हो मैले एकैछिन मैले भने कसैले झ्याल राम्रो बनायो, कसैले के बनाउला, कसैले वाल राम्रो बनाउला, कसैले कलरिङ राम्रो गर्ला, सबैको भूमिकाबाट के भयो हुनुहुन्छ भने सिंहदरबार चाहिँ निर्माण भयो।
एउटा चेन अफ कमान्डमा एउटा कुनै पनि कामको नेतृत्व हुन्छ, त्यसमा मैले तपाईँको आशय बुझेँ।
अब भूमिका मुख्य कसको र सहायक कसको भन्ने कुराको बारेमा तपाईँ आफै जवाफ दिनु यसको, होइन? जसले परिकल्पना गर्यो, जसले सपना चाहिँ देख्यो, सबै कुराको म्यानेज जसले गर्यो, बालुवा गिटी काठ सारा सबै चिज जसले जुटायो, व्यवस्थापन जसले गर्यो, त्यसपछि इन्जिनियरलाई जिम्मा दियो, कालीगढलाई जिम्मा चाहिँ दियो,
तपाईँको भनाइको आशय एउटा चेन अफ कमान्डमा नै एउटा कुनै कामको पूर्ति हुन्छ, त्यस अनुसार नै यो लोड सेडिङको न्यूनीकरण भएको हो। र खैर विभागीय एकजना प्रमुखले मात्रै होइन अथवा एकजना बहालवाला मन्त्रीले मात्रै होइन, दुवै एक आपसमा अथवा बहालवाला सचिवले मात्रै होइन, सबैको समन्वयमा नै यो।
होइन? सबैको भूमिका ऊर्जा सेक्टरमा मन्त्रालयदेखि लिएर त्यसपछि विद्युत प्राधिकरणका सबै कर्मचारीहरूदेखि लिएर सबैको सामूहिक भूमिकाबाट के सबैको सामूहिक पोजिटिभ तपाईँको भूमिकाबाट नै लोड सेडिङ चाहिँ अन्त्य भएको।
किनकि
यसमा सबैको भूमिका छ।
तपाईँ
एकजना तपाईँको चाहिँ मिटर रिडिङ गर्ने मान्छेदेखि लिएर पुल र तपाईँको चाहिँ वाददेखि लिएर यहाँसम्म तपाईँको चाहिँ सबैको भूमिका सामूहिक प्रयत्नबाट नै अहिले लोड सेडिङ चाहिँ लगभग अब हामी न्यूनीकरण चाहिँ गर्दैछौँ।
पक्कै पनि तपाईँले यो अहिलेको चर्चामा भएको विषयलाई स्पष्ट पार्ने तपाईँले हो पक्कै पनि। अहिले तर मन्त्रीज्यू, मैले अब ठिकै तपाईँलाई सवाल जवाफै लान्छु।
फेरि पनि सबैको भूमिका रहेर मात्रै।
अहिले जुन किसिमको अहिले चर्चा यो खैर विभिन्न किसिमको चर्चाहरू छन्, त्यसको वास्तविकता तथ्यमा आधारित हुन्छ। भोलि तथ्यले पुष्टि गर्यो भने फेरि तपाईँसँग छलफल गरौँला, सायद त्यस्तो हुँदैन होला। तपाईँ जस्तो एउटा बुझेको माओवादीको नेता पनि हुनुहुन्छ, तपाईँले यो गलत प्रक्रिया प्रारम्भ गर्नुहुन्न भन्ने सबैको अपेक्षा छ, किनकि अहिलेको आवश्यकता यो होइन। अब के अरे यो तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ कि नेपालमा लोड सेडिङको अन्त्य हुँदैन अथवा लोड सेडिङ यसरी घट्दैन भनिरहेको अवस्थामा जनार्दन शर्मा, कुलमान सिंह घिसिङ लगायतको एउटा टोलीले यसको सफलता हात पार्यो। अब त्यो समय पछाडि तपाईँ यो एउटा चुनौती, एउटा ठुलो अवसरका बिचमा तपाईँ ऊर्जा मन्त्रालय सम्हाल्न पुग्नुभयो। अब लोड सेडिङ घट्यो भनेदेखि ठिकै भयो, अथवा अब पूर्ण रूपमा अन्त्य भयो भने, तलमाथि केही भयो भने तपाईँको राजनीतिक करियरमाथि नै समस्या पर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँ ऊर्जा मन्त्रालय सम्हाल्न पुग्नु भएको छ। खास तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अब लोड सेडिङको अन्त्य गर्नका लागि दुई तिनवटा कुराको चाहिँ म्यानेज हामीले गर्न जरुरी चाहिँ छ। यसका लागि चाहिँ हामी तयारी चाहिँ गर्दैछौँ। सबभन्दा पहिला मैले विद्युत प्राधिकरणभित्र रहेको प्रशासनिक सुधार र सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी चाहिँ बोध गराउनु नम्बर 1। जब यिनले आफ्नो जिम्मेवारी चाहिँ बोध कर्मचारीले गराउन सक्दैन, जसले कार्यान्वयन गर्छ हैन, उसले स्पिडलाई पक्र्दैन हैन, उसले चाहिँ आफ्नो भूमिका पुरा गर्न सक्दैन भने समस्या चाहिँ आउँछ फेरि त्यो। यसका लागि म मन्त्रालयको कार्यभार सम्हालिसकिसकेपछि मैले सुरुमै के भने हुनुहुन्छ भने हामी यति ठुलो जटिल समस्याभित्र चाहिँ छौँ, चौतर्फी हामी घेराबन्दीमा चाहिँ छौँ। हामीले फिटिक्कै अगाडि बढ्न नदिने, एक इन्च पनि अगाडि बढ्न नदिने, ठाउँ ठाउँमा अवरोध खडा गर्ने शक्तिहरू चाहिँ प्रशस्त छन्। यी सबै हाम्रो अगाडिका अवरोधहरू पन्साएर हामी अगाडि बढ्नु छ। यो भनेको धेरै ठुलो खतरासँग हामी भेट्ने कुरा पनि हो। यो खतरा मल्न तपाईँहरू चाहिँ तयार हुनुपर्दछ हैन। हामी यो खतरा मल्नका लागि हामी अगाडि बढ्ने मामिलामा भोलि काहीँ कतै चाहिँ समस्या आयो भने त्यो सबै चुनौतीको सामना गर्न लागि तपाईँ तयार हुनुहोस्। के का लागि भन्दाखेरिमा यसले समग्र राष्ट्रको हित गर्छ र जनताको हित गर्छ। जनता र राष्ट्रको भलाइका लागि हामीले भोलि जेलभित्र पढ्नु जानुपर्ने स्थितिमा भए पनि हामी तयार हुनु पर्यो। तपाईँ तयार हुनुहोस्, यसको नेतृत्व म गर्छु, म अगाडि छु। यदि ठिक छ तपाईँहरू सक्नु हुँदैन, खुट्टा कमाउनुहुन्छ भने तपाईँले गोल्डन ह्यान्डसेक सम्मान गरिन्छ, तपाईँले गोल्डन ह्यान्डसेक बुझेर तपाईँले जानुहोस् मजाले, अरू कुनै काम गर्न सक्नु, अरू कुनै व्यवसाय गर्न सक्नु, सजिलो काम गर्न सक्नुहुन्छ।
कि स्पिडमा काम गरौँ कि बाटो सफा गरिदिउँ भन्ने तपाईँको तर्क छ, जोड छ।
त्यसरी हिम्मत गर्नुहोस्। हो हो त्यसैले मेरो स्पिडलाई तपाईँले चाहिँ सबैले चाहिँ पक्र्न सक्नुपर्दछ हैन।
त्यसो भएदेखि अहिले चर्चा मन्त्रीज्यू अहिले यो
म काम गर्छु हैन, म काम गर्छु, मेरो स्पिडलाई पक्र्न तपाईँले सक्नुपर्दछ। तर तपाईँ मेरो स्पिडलाई पक्र्न सक्नु भएन भने त्यसपछि हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसैले मैले के भन्नु भन्दाखेरि अहिले मैले सबै कर्मचारीले के भन्दामा तपाईँ कसैले पनि सरुवा चलाउने, न सचिवलाई मैले सरुवा गर्छु चलाउँछु, न मैले कार्यकारी निर्देशकलाई मैले चलाउँछु, न अन्य कार्यालय प्रमुखहरू चाहिँ छन्, माथि विभिन्न विभागहरू चाहिँ छन् मन्त्रालय अन्तर्गतका, तपाईँको विद्युत प्राधिकरण अन्तर्गतका अनि कम्पनीहरू चाहिँ छन्, कसैले एकजना मान्छे पनि तपाईँ चाहिँ चलाइँदैन भनेर चाहिँ मैले सुरुमै भनेको चाहिँ थिएँ र अहिलेसम्म चलाएको पनि छैन। सामान्य जिल्लाको चाहिँ अहिले त्यो विद्युत प्राधिकरणले गर्ने, उसले गर्ने कुरा हो, मन्त्रालयले गर्ने कुरा चाहिँ होइन। र मन्त्रालयले जति मन्त्रालय
जस्तो कि कुनै मन्त्री, विभागीय मन्त्री परिवर्तन भए लगत्तै यो सचिवदेखि लिएर विभागीय प्रमुखसम्मलाई तलमाथि हलचल गर्ने काम गरिन्छ, त्यो परम्पराको निरन्तरता तपाईँबाट हुन्छ कि हुँदैन मन्त्रीज्यू?
चलन छ, सबै चलन छ, हो भएन नि, अहिलेसम्म भएन।
अहिलेसम्म भएको छैन, भविष्य अब हुन्छ कि हुँदैन?
मैले सुरुमै भने, मैले गर्दैन मैले भने क्या, जब तपाईँले मेरो स्पिडलाई पक्र्न सक्नु भएन नि त्यसपछि मात्रै मैले सोध्छु। मैले भने कि तपाईँले नै यो काम गर्ने, तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, तपाईँ सक्षम हुनुहुन्छ, तर हिम्मत आँट गर्ने कुरामा तपाईँ आँट गर्नुहोस्, तपाईँको साथमा त म छु। यदि सक्नु भएन भनेपछि त मैले त सोच्नै पर्ने हुन्छ। मैले मेरो स्पिडमा होइन म काम गराउँछु, काम गर्छु। यो त प्रत्येक सेकेन्डको महत्त्व चाहिन्छ, सेकेन्डको महत्त्व बोध गर्न सक्नु पर्यो। त्यो स्पिड पक्र्नु भने तपाईँले काम गर्ने हो भन्ने कुरा चाहिँ मैले भने।
सेकेन्डको मात्रै महत्त्व होइन मन्त्रीज्यू, तपाईँ यो जुन मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, तपाईँ खुकुरीको धारमाथि टेक्दै हुनुहुन्छ, त्यो तपाईँलाई पक्कै पनि त्यो महसुस छ।
थाहा अनुभूति गरेको छु।
त्यसकारण अब तपाईँलाई नेपाल विद्युत प्राधिकरणको सुधार, चुहावट नियन्त्रण र यो निर्माणाधीन आयोजनाको जुन भद्रगोल अवस्था छ त्यसलाई पनि तपाईँले सुधार्नुपर्छ। कि नीतिगत विषयहरू पनि छन्, त्यसलाई पनि तपाईँले सुधार्नुपर्छ।
हो, यसको बारेमा मैले मेरो श्वेतपत्र चाहिँ तपाईँको 34 बजे श्वेतपत्र मैले जारी गरेको चाहिँ छु।
मैले पढेँ।
त्यो श्वेतपत्रमा सबै कुराहरू मैले दुईवटा कुरालाई भन्थेँ, यसलाई म छोटोमा दुईवटा कुरा मात्रै भन्छु। एउटा भनेको हाम्रो आन्तरिक सुधार होइन, मैले हामीसँग जो पावर चाहिँ छ यसको सही म्यानेज र प्रशासनिक सुधार मैले भनेको छु। त्यसपछि दोस्रो कुरा भनेको अझै महत्त्वपूर्ण विषय भनेको उत्पादन। अहिले हामीले आत्मनिर्भर चाहिँ बनाउने, अब इन्डियाबाट आयात गर्ने होइन, अबको 2 वर्षपछि तपाईँको हामीले भारतलाई बेच्न सक्ने हामीले क्षमता विकास गर्न सक्नुपर्छ। यसका लागि चाहिँ मैले पहल गर्छु मैले भनेको छु। यसको लागि चाहिँ मैले कार्यक्रम सार्वजनिक गरेको चाहिँ छु, कसरी गर्न सक्छु भन्ने कुराहरूको मेरो कार्यक्रम सार्वजनिक भएको छ। यो दुईटा कुरामा अहिले मुख्य गरी मेरो फोकस केन्द्रित चाहिँ भएको छ।
तर मैले यो पछिल्लो समय एउटा गाईगुई सुन्दैछु कि यो जलविद्युत क्षेत्रका देशी विदेशी दाता तथा विकास साझेदारका निकाय र तिनका दलाल र माफियाहरूसँग जोडिएर अब हिउँदमा चाहिँ कुनै पनि हालतमा एक महिना भए पनि लोड सेडिङ गर्ने भन्ने त्यो किसिमको प्रपञ्च हुँदैछ कहीँ कता, र त्यो तपाईँले पनि त्यो विषयमा छलफल गरिरहनु भएको छ भन्ने मैले सुन्नमा त्यो मेरो स्रोतको मैले त्यो सूचना पाएको छु। तपाईँले के पाउनु भएको छ?
अब सिधै ऊर्जा मन्त्रीले नै अब लोड सेडिङ गराउने योजनामा त छलफल भएको कुरा पक्कै पनि सुन्नुभएको छैन होला, होइन?
होइन, त्यस्तो किसिमको जुन चर्चा छ तपाईँले चाहिँ त्यो सुन्नु भएको छ कि छैन?
मलाई विश्वास चाहिँ छ। तर मेरो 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 प्रतिबद्धता भने छ लोड सेडिङ गराउनका लागि अब कुनै पनि हरेक ठाउँ अझ हरेक ठाउँमा अवरोध खडा गर्ने बित्तिकै लोड सेडिङ त पक्कै पनि हुन्छ नि, कामै गर्न नदिएपछि। जस्तै मानौँ एउटा पोल मात्रै ठोक्न नदिएर रोकिदियो भने त लोड सेडिङ त भइहाल्यो, किनकि त्यहाँबाट हामीले
पक्कै पनि वर्षौँदेखि लुट्दै खाँदै आएकाहरूलाई त यो सकस पक्कै पनि एउटा सकसमा छ यो समूह।
सप्लाई गर्न सकेनौँ, सप्लाई गर्न सकेनौँ। काहीँ कसैले बाहिर पोल ढालिदेलान्, कसैले ट्रान्सफर्मर पड्काइदेलान्, कसैले केही गरिदेलान्, होइन? विभिन्न प्रकारका षड्यन्त्र गर्ने मान्छेहरू त पक्कै लाग्ने नै भए यसमा फेरि त्यो असफल पार्नका लागि। तर म के विश्वास दिलाउन चाहन्छु भन्नुहुन्छ भने अहिले विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय सक्षम छ, प्रतिबद्धता सबैले जाहेर गरेका चाहिँ छन्। अहिलेको हिउँदमा कुनै पनि हालतमा लोड सेडिङ चाहिँ नदिने गरिकन हामीले त्यो ढङ्गको स्पिडमा काम अगाडि बढाएका छौँ।
त्यसो भए यो हिउँदमा कुनै पनि हालतमा लोड सेडिङ हुँदैन।
हो, यसका लागि दुईवटा कुरा छन्। दुईवटा कुरालाई हामीले म्यानेज गर्न खोजिरहेको।
जस्तै
एउटा भनेको हाम्रो अहिलेको लाइनलाई यो पुरानो चाहिँ लाइन चाहिँ छ, यो भनेको चाहिँ क्यापेसिटीभन्दा कम चाहिँ तपाईँको चाहिँ छ। अहिले हामीले चाहिएको धेरै क्यापेसिटीको चाहिँ पावर सप्लाई गर्ने रुट चाहिएको छ। जस्तै मान्नु अहिले एउटा रुट चाहिँ छ तपाईँको जो ट्रान्समिटर लाइन चाहिँ प्रसारण लाइनहरू चाहिँ छन्, प्रसारण लाइनमा तपाईँको चाहिँ 1 मेगावाट मात्रै जाने चाहिँ छ भने 1 मेगावाटमा हामीले 2 मेगावाट विद्युत प्रवाह गरिराखेका छौँ। 2 मेगावाट पठाउने त्यो हिट हुन्छ, त्यो धेरै रिस्क चाहिँ हो त्यो, होइन? यसरी अहिले जति देशभरि हामीले जो विद्युत हामीले सञ्चार गरिराखेका छौँ, पठाइराखेका छौँ, सबै ठाउँ रिस्कमा मात्रै हामीले चलाइराखेका छौँ।
यी अहिले भइरहेका प्रसारण लाइनहरू अत्यन्तै रिस्कमा छन्।
जसको कारणले गर्दा हो, जस्तो कारणले हो रिस्कमा छन्, जसको कारणले गर्दा जल्ने, पड्किने, त्यसो तपाईँ खसेर धेरैजना मान्छे करेन्ट लगाएर चाहिँ मर्ने, घाइते हुने जस्ता थुप्रै समस्याहरू आएका छन्।
पड्किने।
फेरि यो गर्न नमिल्ने कुरा हो, गर्न नहुने कुरा हो, तर पनि हाम्रो बाध्यता छ। लोड सेडिङलाई हटाउनको लागि त बाध्यता हो नि, बाध्य गरेर अब सधैँ रिस्कमा काम गरेर त भएन। अहिले मेरो योजना के हुनुहुन्छ भने यसलाई सुदृढ गर्ने हो, लाइनलाई सुदृढ गर्ने, तुरुन्तै केबल चेन्ज गर, तार चेन्ज गर, होइन? जस्तै अहिले हामीले चाहिएको 5 मेगावाट हामीले विद्युत बगाउने ठाउँमा 5 मेगावाट बराबरको हाम्रो त्यही किसिमको चाहिँ हामीले तार राख्नु पऱ्यो त्यहाँ, होइन? ग्रिड लाइन हामीले राख्नु पऱ्यो, त्यसपछि मात्रै हामी अगाडि बढाउन सक्छौँ। त्यसैले अहिले आन्तरिक हाम्रा सुधारका कामहरू चाहिँ चलिराखेका छौँ हो भने ट्रान्सफर्मर हो, ट्रान्समिटरहरू तपाईँको चाहिँ कम क्यापेसिटीका चाहिँ छन्, हामीले धेरै लोड उठाउन सक्दैन, जसले गर्दा पड्किन्छ।
तपाईँ यो बिचमा केही परियोजनाहरूमा पनि तपाईँले भ्रमण गर्नुभयो।
तुरुन्तै हामीले ट्रान्सफर्मरहरू चेन्ज गर्ने, कतिपय ठाउँमा सब स्टेसनको कम क्यापेसिटीका चाहिँ छन् त्यो, जसको कारणले लोड सेडिङ चाहिँ हुने बाध्यता भएको छ। त्यहाँ पनि हाम्रो सब स्टेसनहरूको पनि स्तर वृद्धि गरिदिने, यो गऱ्यो भने चाहिँ के हुन्छ भने पूर्ण रूपमा लोड सेडिङ चाहिँ हामीले अन्त्य गर्न सक्छौँ। यो काममा काहीँ कतैबाट रोकावट चाहिँ हुनु भएन। हामीले निर्धक्कका साथ तपाईँको निर्विवाद ढङ्गले हामीले काम गर्न दियो भने हिउँदमा काहीँ कतै पनि अझै हामीले त के भनेका छौँ हुनुहुन्छ भने पब्लिक सेक्टरमा मात्रै होइन, उद्योगहरूमा पनि हामी चाहिँ लोड सेडिङ नगर्ने भनेका छौँ। हाम्रो अभियान भनेको हो छ।
अहिले त उद्योगमा साँझ पख चाहिँ लोड सेडिङ छ क्यारे, होइन?
अब हामीले नगर्नेतिर हामी चाहिँ छौँ, किनकि अहिले हामीसँग छ विद्युतको समस्या चाहिँ होइन, पावरको समस्या होइन हामीसँग। मुख्य कुरा हामीले अहिले भनेको सप्लाईको लागि रोडको समस्या हो। अहिले हामीसँग धेरै मेगावाट चाहिँ प्रोभाइड गर्न सक्ने क्यापेसिटी भएको हाम्रो सप्लाई प्रसारण लाइनहरू चाहिँ छैनन्, कम क्यापेसिटीका प्रसारण लाइनहरू चाहिँ छन्, त्यसमा धेरै पावर चाहिँ हामीले बगाउन सक्दैनौँ, जसका कारणले गर्दा पनि लोड सेडिङ केही ठाउँमा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसलाई पनि हामी तुरुन्तै सुधार गर्नका लागि के हुन्छ, वैकल्पिक व्यवस्था, अर्को वैकल्पिक व्यवस्था के हुनेछ हो।
त्यो चाहिँ प्रसारण सप्लाईको अभावका कारणले।
अहिले हामीले कतिपय ठाउँमा स्टोर गरिदिने, हामीले स्टोर गर्ने, जति पिक आवरको लागि हामीले पठाइदिने, ब्याङ्किङ सिस्टम चाहिँ हामीले गर्ने पनि हामीले कुरा गरिराखेका छौँ। कतिपय ठाउँमा हामीले अहिले तत्काल भने नेट मिटरिङ पनि ओपनिङ गरिदिने, आम गरिदिने, सबै ठाउँमा तपाईँको सौर्य चाहिँ ऊर्जा जडान गरिदिने, प्रत्येकको घर घरमा, स्कुलमा, होइन, त्यसपछि उद्योगहरूमा सबै ठाउँमा चाहिँ जोड्यो भने आवश्यक पर्ने विद्युत त्यहीँभित्र परेको हुन्छ, बाँकी विद्युत हामीले खरिद गरिदिने। त्यो भयो भने धेरै तपाईँको लोड म्यानेज गर्न सकिन्छ होइन। यसरी पनि समस्याको समाधान गर्न सकिन्छ भने अन्य यही मात्रै होइन, हामीले वैकल्पिक व्यवस्था पनि के गर्न सक्छौँ, तत्काल हामीले वैकल्पिक व्यवस्थापन के गर्न सक्छौँ भन्ने कुराको बारेमा हाम्रो खोज अनुसन्धान हामीले गरिराखेका छैनौँ। भने अहिले हामीले वैकल्पिक व्यवस्थापन हामीले गरेर भए पनि अहिलेको हिउँदमा कुनै पनि हालतमा लोड सेडिङ हुन नदिनेमा हामी छौँ।
अहिले बजारमा जुन किसिमको चर्चाहरू छ त्यो मिथ्या साबित हुन्छ हिउँदमा।
यो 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 एकदम एकदम होइन, त्यो
तर यही बिचमा भनिन्छ किनकि ऊर्जाका माफियाहरूले मुलुकको मूल राजनीति नै चलाइरहेछन्, उनीहरूकै वरिपरि घुमिरहेछ सम्मको यहाँ भित्रभित्र त्यो किसिमको विश्लेषण र गाईको कुरा सुनिन्छ। त्यो सामना गर्न तपाईँ तयार हुनुहुन्छ?
म तयार छु। त्यही भएर त मैले सुरुमै के भने भन्छ भने अहिलेसम्म तपाईँको पुरै चाहिँ तपाईँको जल क्षेत्र कब्जा गरेर बसेका नेपालका जल माफियाहरू चाहिँ छन्। वर्षौँ वर्षदेखि तपाईँको चाहिँ उनीहरूको कब्जामा चाहिँ छ। अब नेपालका नदीनालाहरू चाहिँ सरकारसँग छैन भने पनि भयो, सरकारसँग त छँदै छैन, फेरि सबै यिनीहरूको कब्जामा छ। वर्षौँ वर्षसम्म यिनीहरूको कब्जामा छ, अहिलेसम्म उत्पादन गर्न सकिरहेको छैन। यस्ता जल माफियाहरू चाहिँ छन्, जो दलालहरू चाहिँ छन्, यिनीहरूबाट चाहिँ तुरुन्तै अहिले मैले चाहिँ तपाईँको सरकारको माताहतमा कि त भने तुरुन्तै उत्पादन गर, जति चाँडो उत्पादन चाहिँ गर, तोकेको समय समय सीमा उत्पादन गर, यदि नगर्ने हो भने तुरुन्तै सरकारले चाहिँ रिटर्न ल्याउँछ भनेर तपाईँको अस्ति हामीले 10 दिने चाहिँ तपाईँको अल्टिमेटम निकालिसकेका छैनौँ।
त्यो अल्टिमेटमबाट मन्त्रालय तलमाथि गर्दैन।
अहिले धेरैको रुवावासी चलेको चाहिँ छ, अहिले धेरै मान्छेको रुवावासी चलेको चाहिँ छ, त्यो मैले सुनिरहेको छु, देखिरहेको चाहिँ छु होइन। र यो निर्णय सरकार पछि हट्दैन।
खैर, एक किसिमको तपाईँले एकदमै विश्वस्त तरिकाले भन्नुभएको छ, यो जल माफिया, विद्युत माफियाहरूको यो जुन किसिमको दबाब र प्रभावमा चाहिँ मन्त्रालय पर्दैन, त्यसलाई सामना गर्न मन्त्रालय तयार छ। तपाईँको जुन विश्वास छ त्यसमा हाम्रो पनि पक्कै पनि सहयात्रा हुन्छ, किनकि अहिलेको आवश्यकता भनेको लोड सेडिङको अन्त्य नै हो र मुलुकलाई अँध्यारो होइन उज्यालो चाहिएको छ। म एकैछिनको विश्राम पछाडि आउँछु, त्यसपछि अरू थुप्रै सवाल जवाफ छन् तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समग्र ऊर्जा मन्त्रालय र त्योसँग जोडिएका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी यो ऊर्जा मन्त्रालयसँग जोडिएको र त्योसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय लोड सेडिङ र त्यो सँगसँगै विद्युतमा ऊर्जामा हामी कहिलेसम्म अथवा कति वर्ष पछाडि आत्मनिर्भर हुन्छौँ र आयात कहिले अन्त्य गर्छौँ, निर्यातको बाटो कहिले खुल्याउँछौँ र त्यो सँगसँगै यो लगानीको हिसाबले अथवा एउटा शक्ति नेपालमा विद्युतमा ऊर्जामा लगानी गर्न स्वदेशमै पर्याप्त रकम छ र त्यो वैदेशिक सहायता खोजिरहनु पर्दैन भन्ने पक्ष पनि ठुलै जनमत छ र त्यो सँगसँगै समग्र विद्युत प्राधिकरणभित्र देखिएका जनगुनासो यिनै विषय प्रसङ्गमा केन्द्रित भएर ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीसँग हामी छलफल गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। अलिकति म जनगुनासोको विषय जोड्छु, त्यसपछि अलिकति सैद्धान्तिक कुरामा जान्छु। यो पछिल्लो समय हुन त लामो समयदेखि नेपाल विद्युत प्राधिकरणको कर्मचारीको कार्यशैलीप्रति आम जनताको थुप्रै गुनासाहरू छन्। धेरै ठाउँमा मिटर छैन, धेरै ठाउँमा पोल छैन र धेरै ठाउँमा तारहरू पुगेका छैनन् जस्ता गुनासाहरू थुप्रै आउने गर्छ। त्यसको यो तत्काल जनताको जनगुनासो सुन्नको लागि तपाईँले कस्तो किसिमको प्रावधान गर्दै हुनुहुन्छ?
त्यो यसका बारेमा त मैले अस्ति भर्खरै पनि त्यो विद्युत प्राधिकरणको वार्षिक उत्सव चाहिँ थियो, त्यो कार्यक्रममा मैले धेरै कुरा चाहिँ मैले राखेँ मैले। र अहिले एनइए भनेकै तपाईँको विद्युत प्राधिकरण भनेको एउटा व्यापारिक कम्पनी चाहिँ हो, व्यापारिक संस्था चाहिँ हो होइन। र यो घाटामा जानुको कुनै कारण नै छैन, घाटामा जानु कुनै कारणै छैन, सस्तो महँगोमा लिएर सस्तोमा दिएकै छैन होइन। र जे होस् अब खरिद गरेको भन्दा अलिकति तपाईँको एक दुई पैसा चाहिँ त बढाएर नै तपाईँको चाहिँ बिक्री गरेको चाहिँ छ होइन। त्यति हुँदा हुँदै पनि यो संस्था किन घाटामा चाहिँ गयो भन्ने कुरा त हाम्रो आत्मगत एनए भित्रको के हामीले त्यहीँभित्र हेर्नु पऱ्यो, त्यहीँभित्र एकपल्ट अपरेसन चाहिँ गर्नु पऱ्यो, त्यो होइन, अपरेसन गर्नु पऱ्यो हो, घाटामा गयो
त्यो त मन्त्रीज्यू, विद्युत प्राधिकरण किन घाटामा गयो र त्यसको नेतृत्वहरू किन नाफामा गए भन्ने त तथ्यले पुष्टि गरिसकेका छन् र त्यस्ता पुष्टि भएका तथ्यले त्यसका नेतृत्वकर्ताको हालत पनि हामीले देखिसकेका छौँ, जो अहिले सार्वजनिक रूपमा बाहिर निस्किन सकिरहेका छैनन्।
हो, देखाइसक्यो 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 हो हो
त्यसकारण अब यो जुन किसिमले सामान्य विषय हो, तर विषय सामान्य जस्तो देखिए पनि जनतालाई प्रत्यक्ष असर पारेको विषयमा तपाईँले तत्काल के गर्दै हुन्छ?
हो हो मैले भने त्यो सबै हो, ठिक ठिक हो, ठिक मैले त्यो भने त्यसैले सबैको नियत भनेको के हो भन्नुभयो भने त्यसबाट कसरी चाहिँ फाइदा लिने भन्ने भयो। संस्थाबाट व्यक्तिगत फाइदा लिइसकेपछि त व्यक्तिको त तपाईँले भने हित त भयो, व्यक्तिको भविष्य त बन्यो, तर संस्था त सधैँ घाटामा रह्यो, संस्थाको भविष्य चाहिँ बनेन क्या। संस्थाको हितका लागि सोच्यो भनेपछि मात्रै संस्था फस्टाउने हो। ए व्यक्तिको हितमा सोचेको कारणले गर्दा संस्था अगाडि बढ्न सकेन।
तपाईँले व्यक्ति हितमा चाहिँ हित गर्ने अथवा हित गर्न खोज्नेलाई त्यो मौका दिनुहुन्न।
त्यसपछि हो त्यही चिन्ता हो, त्यही चिन्तन हो, त्यही चिन्तन क्या हो। मैले त्यही कुरा गर्दैछु, त्यो हित खोज्थ्यो भने त्यो समस्या आउँदैन थियो। त्यसैले मैले के भने हुनुहुन्छ भने तपाईँको अब हामीले प्रशासनिक सुधार भनेर जो मैले पहिलो एजेन्डा मैले बनाएको छु क्या, यो हाम्रो चिन्तनमा क्या, हाम्रो सोचाइमा, हाम्रो दृष्टिकोणमा, आदतमा जो हामीले सुधार नल्याइकन अगाडि बढ्न सक्छ। त्यसैले मैले के भन्नुहुन्छ भने तपाईँले संस्थालाई केन्द्रमा राख्नुहोस्। ठिक छ, तपाईँका व्यक्ति समस्याहरू छन्, तपाईँको छोराछोरी पढ्ने व्यवस्था पनि गरौँला, उपचारको व्यवस्था हामीले गरौँला। संस्थालाई फाइदामा लियो भने तपाईँको सबैको समस्याको समाधान यसैमा हुने हो। संस्थालाई घाटामा लिनुभयो भने त तपाईँहरू कर्मचारी पनि हटाउँदै जानुपर्छ भोलि त्यो, भोलि त अन्तत तपाईँको संस्थै तपाईँको हट्छ फेरि त्यो, होइन। त्यसपछि तपाईँको त्यो त्यसको त साइनबोर्डै भोलि हटाउनु पर्ने हुन्छ फेरि त्यो, चलाउनु सकेन भने त लास्ट त सकिने हो फेरि त्यो, होइन। त्यसैले यसलाई संस्थालाई अगाडि बढाउनको लागि केही प्रशासनिक सुधार भनेर भनेका चाहिँ छौँ। त्यसैले अहिले के भनिएको छ भन्नु सामान्य कुरा, मैले जनरल कुरा, अब हामीले सामान खरिद गर्दाखेरिमा अनियमितताका कुरा उठेका छन्, यसलाई हामीले कन्ट्रोल गरौँ, चुहावटलाई नियन्त्रण गरौँ, होइन। त्यसपछि जो ठाउँ ठाउँबाट भएका करप्सनलाई हामीले नियन्त्रण गरौँ। यसको लागि मैले के भन्नुहुन्छ भने तपाईँले अहिले सूचना थुप्रै आएका छन्, म कहाँ धेरैले फोन गरेका छन्, मन्त्रीज्यू मलाई चाहिँ तपाईँको मिटर चाहिँ दिएन, मसँग यति पैसा माग्यो फलानाले भनेर भनिरहेका छन् फेरि त्यो, अर्थात् यति महिनापछि आउनुहोस् भनेर भनेका छन्। मैले मिटर पाउनका लागि कति महिना कुर्नुपर्छ मन्त्रीज्यू, तपाईँले मलाई जवाफ दिनु पऱ्यो भनेर चाहिँ अहिले भनेका छन् पब्लिकहरूले फोन गरेर। त्यसो भन्नाले यो भनेको गलत नियत चाहिँ भयो। कमिसन अहिले तपाईँ कमिसन चाहिँ पायो, पैसा पायो, घुस पायो भने 2-3 दिनमै पायो, एक हप्तामै पायो, 2-4 दिनमै पायो, पाएन भने तपाईँको महिनौ दिन लट्काइदिने कामहरू पनि भएका छन्।
त्यसो तपाईँले यो
पोल माग्दाखेरि नै घुस मागेका छन् भन्ने कुरा आएको चाहिँ छ, तार माग्दाखेरिमा आइरहेको।
विद्युत प्राधिकरणको यो भद्रगोल, यो विद्युत प्राधिकरणको भद्रगोल तपाईँले यो सामान्य अवस्थाबाट प्रारम्भ गरेर यो ठुल्ठुला परियोजनासम्म पुग्दै हुन्छ तपाईँ।
त्यसैले मैले अस्ति के सामान्य कुरा भने हो, त्यसैले मैले अस्ति के भने मैले हुनुहुन्छ भने प्रत्येक तपाईँको काउन्टर वितरण केन्द्रका अगाडि तपाईँले पानी खाने व्यवस्था गर्नुहोस्, पब्लिकलाई मैले भनेको ग्राहकहरूलाई तपाईँको चाहिँ पानी खाने व्यवस्था गर्नुहोस्। प्रत्येक चाहिँ तपाईँको काउन्टर अगाडि टोयलेटको व्यवस्था गरिदिनुहोस्, प्रत्येक काउन्टरमा बस्ने तपाईँको बेन्चको व्यवस्था गरिदिनुहोस्, प्रत्येक तपाईँ सेवा गराए त सबभन्दा प्रत्येक कार्यालय प्रमुख कर्मचारीले त नमस्कार गर्नुहोस्, तपाईँहरूले रेस्पोन्स गर्नुहोस्, राम्रो ढङ्गको बिहेभ गर्नुहोस्, समस्याहरू के हुन् त्यो कुरा तपाईँले राख्नुहोस्, कुरा बुझाउनुहोस्, चित्त बुझाएर पठाउनुहोस्। मान्छेले पुरै तपाईँ एउटा शासक जस्तो चाहिँ भएर पुरै शेर जस्तो भएर त्यहाँ गर्जिने कुरा चाहिँ होइन त्यो। यो तपाईँको सेवा गरे भनेको तपाईँको अन्नदाता हुन् मैले भनेको, तिनले दिएको पैसाले तपाईँ तलब खाइराख्नु भएको छ, तपाईँ छोराछोरी पढाइराख्नु भएको छ, तपाईँले घरबार तिरिराख्नु भएको छैन, सबै तपाईँको जीवनको ग्यारेन्टी यिनले गरिराख्नु भने उनीहरूप्रति अभद्र व्यवहार गर्ने, धर्म त्याग गर्नुहोस्। मैले भने धर्म त्याग गर्नुभयो भने तपाईँले कुनै पनि हालतमा मन्दिरमा जानु पर्दैन फेरि त्यो, यो काम चाहिँ गर्नुपर्छ भनेर हो त्यो।
पक्कै पनि मन्त्रीज्यू, यो विभागका कर्मचारीको कार्यशैलीबाट तपाईँले काम प्रारम्भ गर्नुभएको छ।
त्यसपछि आएर पुरै सुधार कुरा मैले भने आफ्नो जीवन कति व्यवस्थित छ भन्ने कुराबाट देश व्यवस्थित हुने हो कि।
यो
आफ्नो लाइफ नै अस्तव्यस्त चाहिँ छ भने कार्यालय अस्तव्यस्त हुन्छ, त्यसो उसले गर्ने काम अस्तव्यस्त हुन्छ, त्यसपछि देश अस्तव्यस्त हुने हो कि।
पक्कै पनि।
त्यस अहिले पनि हेर्नु तपाईँको पान खाएर थुक्ने फोहोर क्वेसन, ल टोयलेटमा अहिले जानु तपाईँ त नाखै हाल्न सक्ने स्थिति चाहिँ छैन, आफूले त्यो घिनै लागेको छैन। त्यो सामान्य कुराहरू चाहिँ छन्, यी सबै कुरालाई एउटा सुधार गर्नुहोस् सबभन्दा पहिला। देशभरि एउटै कलरको चाहिँ तपाईँको अफिसहरू चाहिँ बनाउनुहोस्, ठुला साइनबोर्डहरू राख्नुहोस्, होइन। यसले त केही पनि असर पर्दैन फेरि।
यो चाहिँ अब तपाईँले तल्लो स्तरबाटै सुधारको प्रक्रिया प्रारम्भ गर्दै हुन्छ, सिधै मन्त्रालयसँग जनगुनासो पनि तपाईँले सिधै आफै सुन्दै हुन्छ।
मैले त नमस्कार नमस्कार गर्ने कुरा सिकाउँदैछु मैले त्यो।
यो एउटा पाटो भयो, यो एकदमै सकारात्मक पाटो हो।
यसकै लागि चाहिँ अहिले
यो सामान्य हेर्दा सामान्य भए पनि यो महत्त्वपूर्ण सवाल हो।
यसकै लागि अहिले सिधै तपाईँ यही कुरा धेरै गुनासाहरू आइसकिसकेपछि अहिले मन्त्रालयले आफैले एउटा हटलाइन सेवा सुरु गरेको छ। यसको भनेको त 1151 यसको नम्बर चाहिँ हो। 51 तपाईँको सम्पर्क गऱ्यो भने त्यसो तपाईँको सबै त्यही उजुर त्यहाँ गर्ने, गुनासा त्यहाँ राख्ने,
1151मा सम्पर्क गर्यो भने त्यो समस्याको तत्काल समाधान हुन्छ। अब अर्को सवाल मन्त्रीज्यू, यो अर्को सवाल के छ भने यो हिउँदको
त्यसपछि तुरुन्तै तपाईँको कहाँ हो के हो हामीले तत्काल चाहिँ इमिडिएट हामीले कारवाही अगाडि बढाउँछौँ।
अब अर्को सवाल, यो एउटा तपाईँले प्रक्रिया प्रारम्भ गर्नुभएको छ, यो हेर्दा सामान्य सवाल भए पनि यो प्रत्यक्ष जनतालाई असर पर्दै आएको वर्षौँदेखि एउटा हैकमी पाराबाट चल्दै आएको कामको एउटा सुधार हुन्छ भन्ने हामी अपेक्षा गर्छौँ यो प्रक्रियाबाट। अब हिउँदमा विद्युतको माग व्यवस्थापन गर्न अघिल्ला ऊर्जा मन्त्री जनार्दन शर्माज्यूले यो लिड बल्ब खरिद प्रक्रिया अघि बढाउँदै हुनुहुन्थ्यो, त्यो प्रक्रियामा तपाईँले के गर्दै हुनुहुन्छ? त्यो सँगसँगै लोड सेडिङ घटाउने लक्ष्यले 25 मेगावाटको सोलर प्लान्ट जडान प्रक्रिया अघि बढाइयो
अलि छैन, त्यो छैन, त्यो विवादमै छ।
छैन? यो विवादमा पनि तानियो, यो विवादको अन्त्य गर्न तपाईँको
समितिले क्यान्सल गरेको छ।
यसको लागि तपाईँले के गर्नुहुन्छ?
अब यसको लागि मैले धेरै ओपन पोलिसी बनाउँदैछु। एउटा भनेको नेट, मैले
यो मलाई पहिला प्रक्रियामा यो लिड बल्ब खरिद प्रक्रियाको के हो तपाईँ गर्दै हुनुहुन्छ?
लिड बलको बारेमा एक चरणका लागि आवश्यकता छ, हाम्रा लागि आवश्यकता छ। हाम्रा लागि कति आवश्यकता छ भन्दाखेरिमा जो अघि मैले भने हाम्रो प्रसारण लाइन जो चाहिँ छ नि कम क्यापेसिटीको चाहिँ छ, डिमान्ड धेरै भएको चाहिँ छ। जस्तै भैरवाको मात्रै उदाहरण चाहिँ गरौँ, भैरवामा चाहिँ चाहिने जो विद्युत चाहिँ हो त्यो बरुवारको चाहिँ हामीले पावर सप्लाई गर्न सक्दैनौँ, क्यापेसिटी एकदम कम छ त्यसको। त्यो अहिले हामीसँग विद्युत छ जति पनि छ, तर हामी त्यहाँ पठाउन सक्दैनौँ, नसकेको कारणले लोड सेडिङ चाहिँ हुने स्थिति सिर्जना चाहिँ भएको चाहिँ छ त्यो। त्यसैले सबभन्दा पहिला अहिले हामीले के ग्रिड लाइनहरू चाहिँ छन् नि, लाइनको चाहिँ हामीले क्यापेसिटी वृद्धि गरिदिने हो त्यो। यसमा हामीले काम अगाडि बढाउँदैछौँ त्यो, होइन, यसरी नै गर्ने हो। अब त्यसरी सबै केही ठाउँमा ट्रान्समिटरहरू चाहिँ छन्, तपाईँको ट्रान्समिटर हामीले चेन्ज गर्ने बित्तिकै तपाईँको चाहिँ बढी क्यापेसिटीको हामीले राख्ने बित्तिकै त्यसपछि तपाईँको त्यो ठाउँमा पनि तपाईँको पावर, आवश्यक पावर हामीलाई पुग्छ फेरि त्यो। त्यो पुगेको अवस्थामा अहिले हाम्रो आन्तरिक जो गुणस्तरीय हामी भनेका छौँ जो विद्युत दिने कुराहरूमा हाम्रो आन्तरिक लाइन सुधार चाहिँ गरेर त्यसको स्तर वृद्धि गरेर होइन हामीले यो सेवा चाहिँ दिने बित्तिकै तपाईँको अब जति वाटको बत्ती बाल्छौँ, जति वाटको किलो वाटको बत्ती बाल्छौँ भने पनि उनीहरूको कुरा चाहिँ हो, त्यो सकिन्छ, बाल्न सकिन्छ।
यो
त्यसको लागि लिभ लाइटै बाल्नुपर्छ, लिभ लाइटै चाहिन्छ भन्ने कुरा चाहिँ होइन, उनीहरूको कुरा चाहिँ हो।
किनकि मान्छेले एउटा प्रयोग गर्दै आएका छन्, त्यसलाई पुरै परिवर्तन गर्न उनीहरूको आर्थिक भार पनि बढ्न सक्छ।
त्यसो अब किन अहिले तत्कालका लागि तपाईँको चाहिँ अब हामीले पावर सप्लाई गर्न नसक्ने अवस्थामा होइन त्यहाँ लोड सेडिङलाई न्यूनीकरण गर्नका लागि, त्यही हामीसँग भयो कमभन्दा कम पावरलाई म्यानेज गर्नका लागि त्यसो लिड बल्ब आवश्यकता चाहिँ छ भनेको मात्रै चाहिँ हो त्यो।
तर यस विषयमा पनि धेरै विवाद भयो यसमा।
त्यो एउटा कारण। दुईटा कारण भनेको तपाईँको जस्तै ग्राहकहरूलाई लिभ कमभन्दा कम तपाईँको इनर्जी प्रयोग हुने उपकरणहरूको प्रयोग गर्यो भनेपछि अहिले पनि कमभन्दा कम पावरबाट चल्ने एसी पनि छ, फ्यान पनि छ, पानी तान्ने मोटर पनि छ, सबै चिजहरू चाहिँ छन् गर्थ्यौँ।
छ।
त्यो प्रयोग गऱ्यो भने ग्राहकलाई नै सजिलो हुन्छ, कम युनिट आउँछ, पैसा कम तिर्नुपर्छ ग्राहकहरूको लागि चाहिँ हो। उहाँहरूको इच्छाअनुसार त्यो उहाँले राख्न सक्नुहुने भयो, उहाँहरूको कुरा चाहिँ हो। तर अहिले के छ भने अब हामीले त्यही भएपछि मात्रै हुने नत्र नहुने भन्ने कुरा चाहिँ छैन।
यो प्रक्रिया, यो खरिद प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन मन्त्रीज्यू?
अहिले हामीले यसका लागि चाहिँ केही तराइन हो।
तपाईँले आवश्यकता छ भन्नुभयो, खरिद प्रक्रिया विवादमा पनि तानिएको थियो होइन, यहाँ कता कता आर्थिक हिनामिनाको पनि चर्चा भयो।
अब अहिले हामीले अब मैले के गर्छु भन्दाखेरिमा एनइएले तपाईँको बल्ब खरिद गरेर ल्याएर बिक्री गर्ने कुरा यो ठिक छैन, यो मैले गर्न दिँदैन, यो हुँदा पनि हुँदैन, एनइएले खरिद गर्दैन, यो कुरा क्लियर हुनुपर्यो।
गर्दैन।
अब हामीले के गर्छौँ भन्दा हामीले क्वालिटी चाहिँ थियो, ल यो क्वालिटीको यो कम्पनीको बल्ब चाहिँ ठिक छ, राम्रो छ, यति रेटमा चाहिँ जनता कहाँ चाहिँ पुगाऊ भन्ने हो भने ती निजी कम्पनीहरू आएर हाम्रा वितरण केन्द्रका काउन्टरहरूमा उनले आफ्नो लिड बल्बहरू राखेर ग्राहकहरूलाई बेच्न सक्छन्, ग्राहकलाई दिन सक्छन्, त्यति गर्न सक्छौँ। अहिले आफैले खरिद गरेर तपाईँको जनतालाई बिक्री गर्ने व्यापार गर्न हामी जसै टेलिकमले गरेन नि त, टेलिकमले त मोबाइल आफै खरिद गरेर ग्राहकलाई दिन सक्थ्यो नि होइन, उसले त सिम कार्ड मात्रै बाँड्यो कि, अनि फोन त आफैले किने नि, आफ्नो इच्छाअनुसार, आफ्नो चाहिँ गच्छेअनुसार, आफ्नो चाहना अनुसार उनले मोबाइल किने भने अहिले पनि हामीले यही गर भनेर लाद्न जरुरी चाहिँ छैन।
त्यो प्रक्रिया चाहिँ अगाडि बढ्दैन। छैन छैन। अर्को यो 25 मेगावाटको पक्कै पनि
बरु हामीले पावरको म्यानेज गर्ने कुरा हो, पावरको हामीले म्यानेज गर्छौँ होइन।
पावरको म्यानेज तपाईँले गर्नुहुन्छ, खरिद गर्ने इच्छा ग्राहकलाई भयो भने ग्राहकले खरिद गर्न सक्छ, नभए नगर्न सक्छ।
पावरको म्यानेज गर्ने भनेको दुईवटा कुरा छ, एउटा अब हामीले गर्न सक्छौँ, उनीहरूको कुरा छ।
यो 25 मेगावाटको सोलर प्लान्ट जडान प्रक्रियाको पनि विवादमा तानियो, यसको लागि तपाईँको प्रक्रिया कसरी, यो विवाद कसरी टुङ्ग्याउँदै हुनुहुन्छ तपाईँ?
अब हामीले तपाईँको अरूसँग ऋण मागेर होइन, अब जस्तै वर्ल्ड ब्याङ्कसँग ऋण मागेर ल्याएर अब हामीले फेरि तपाईँको चाहिँ टेन्डर गरेर बत्ती निकाल्ने कुरा भन्दा पनि अहिले मैले सोचेको कुरा कहाँनिर हुनुहुन्छ भने प्राइभेट सेक्टर यति रुपियाँमा हामीले विद्युत लिइदिन्छौँ, पिपिए हामी गरिदिन्छौँ, जति त उत्पादन गर्न सक्नुहुन्छ गर्नुहोस् भने हामीले प्राइभेट निजी कम्पनीले हामीलाई दिइदिने होइन। एउटा हामीले नेट मिटरिङ भनेका छौँ,
यो चाहिँ निजी क्षेत्रलाई तपाईँले जिम्मा दिँदै हुनुहुन्छ।
नेट मिटरलाई व्यापकता हामीले लिन्छौँ, प्रत्येकको घर घरमा हामी जोडान गर्न लाउँछौँ, घरको चाहिँ पावर म्यानेज त्यसैले चाहिँ गर्दा भइहाल्छ। त्यसपछि तपाईँको चाहिँ अब केही ठुलो कसैले 200 मेगावाट, कसैले 300 मेगावाट, कसैले 400 मेगावाट, कसैले 50 मेगावाट, 30 मेगावाट, 4 मेगावाट, 5 मेगावाट निकाल्छौँ भनेर चाहिँ भन्यो भने अहिले पनि भन्छ अहिले पावर मिक्सिङको पनि जरुरी चाहिँ छ फेरि त्यो यो मोडल पनि मैले ल्याउँदैछु पावर मिक्सिङ, किनभने अहिले हामीले हाइड्रो पावरबाट मात्रै हामीले विद्युत आत्मनिर्भर भयौँ भनेपछि भोलि देश त तपाईँको भूकम्पीय उच्च जोखिममा रहेको देश चाहिँ हो, भोलि सबै हाइड्रो पावर चाहिँ ध्वस्त भयो भने तत्काल विकल्पको रूपमा त अर्को त कुनै पनि हामीसँग चाहिँ हुन्न अर्को।
अह अह
त्यसैले हामीले के छ भने अहिले एउटा सौर्य जडान गर्ने, सौर्य ऊर्जा चाहिँ एउटा राख्ने, अर्को विन्ड चाहिँ भइहाल्यो हावाबाट विद्युत निकाल्ने कुराहरू, अर्को बायोमेट्रिक्स चाहिँ अर्को प्रविधि तपाईँहरूको छ।
अह अह अह
यी तिनवटा प्रविधिलाई पनि हामीले चाहिँ प्रायोरिटी चाहिँ अहिले दिने। त्यसैले रेटको हिसाबले अलिकति महँगो होला, महँगो भए पनि यो अनिवार्य, यो सपोर्टको लागि भोलि ठुलै डिजास्टर त जतिखेर पनि आउन सक्छ फेरि त्यो, आज राति आउन सक्छ, भोलि बिहान अहिले आउन सक्छ फेरि त्यो, जतिखेर आउन सक्छ फेरि त्यो।
सक्छ। यो प्राकृतिक प्रहार जतिखेर पनि हुन सक्छ।
त्यसैले न्यूनतम हामीले केही मेगावाटको चाहिँ विद्युत इनर्जी त्योबाट निकाल्यौँ भने तुरुन्तैको तुरुन्तै हामीले चाहिँ तपाईँ सेवा दिनका लागि त्यस्ता केही इम्पोर्टेन्ट ठाउँहरू चाहिँ हुन्छन्, जस्तै हामीले टावरमै दिनु पऱ्यो, कम्युनिकेसन देशभरिको चाहिँ कहाँ कति चाहिँ घटना घट्यो के भयो भन्ने कुरा ठुलो टेलिभिजनलाई हामीले तुरुन्तै दिनुपर्ने हुनसक्छ, रेडियोलाई तुरुन्तै दिनुपर्ने हुनसक्छ फेरि त्यो।
अह
अनि त्यसो भए त्यस्ता केही अब मेजर ठाउँमा चाहिँ भोलि परेको हुनका लागि पनि हामीले अल्टरनेटिभ इनर्जी चाहिँ आवश्यक छ।
अह
यो भनेको मिक्सिङ चाहियो, यो तपाईँको विद्युतमा अन्तर्राष्ट्रिय सिद्धान्त पनि चाहियो। यसको आधारमा हामीले चाहिँ नेपालमा अगाडि बढ्नुपर्छ।
पक्कै तपाईँ अत्यन्तै सान्दर्भिक सवाल उठाउनु मन्त्रीज्यू। विद्युतमा अन्तर्राष्ट्रिय सिद्धान्त भन्दाखेरि अब नेपालमा यो अब ठुल्ठुला परियोजनाहरू बनिरहेका छन्। अब भारतको सन्दर्भमा यो विषय उठ्ने गर्छ, कति भारतले खरिद गर्ने अथवा कति प्रतिशत भारतको लगानीमा भएको विद्युत भारतको बजारमा जाने अथवा नेपालको निजी क्षेत्रको बजार कसले खोजिदिने, यो सवाल पनि यहाँ निजी क्षेत्रको यो गुनासो उठिरहेको हुन्छ।
छ छ छ
त्यसको लागि तपाईँ दीर्घकालीन कुनै सोच, कुनै प्लान बनाउनु भएको छ?
मैले देखेको सपना, म त सपना देख्ने मान्छे, म सपना देखेको छु होइन, त्यो मेरो सपना चाहिँ तपाईँको लागु होला नहोला त्यो त भोलिको भविष्यले चाहिँ देखाउला।
अह अह अह
मेरो सपना चाहिँ के छ भन्नुहुन्छ तपाईँको सबभन्दा बढी तपाईँको विद्युत क्यापेसिटी चाहिँ भएको अहिलेको मुलुक चाहिँ हाम्रो हो।
अह
हामीसँग अहिलेको सन्दर्भमा सबैभन्दा राम्रो चाहिँ उत्पादन क्यापेसिटी चाहिँ भएको देश नेपाल चाहिँ छ भने त्यत्तिकै खपत क्यापेसिटी भएको देश पनि म नेपाल नै देख्छु।
र त्यति नै लगानी गर्न सक्ने, ऊर्जामा लगानी गर्न सक्ने क्षमता राख्ने पैसावालाहरू पनि हामी नेपालमै छन् र त्यो लगानी गर्न सक्छन् भन्ने पनि हामी सुन्छौँ, तर हामी विदेशी लगानीको नै बढी चासो राख्छौँ।
म यो कुरा आउँछु, म यो कुरा पनि म गर्छु फेरि त्यो।
अँ
त्यसैले धेरै तपाईँको खपत क्यापेसिटी भएको यहाँ छ, कहाँ कहाँ छ भनेर भन्दाखेरि तपाईँको हामीले हेरौँ, नेपाल सगरमाथाको देश चाहिँ हो, पर्यटकीय हिसाबले चाहिँ विश्वको सबभन्दा राम्रो गन्तव्य चाहिँ नेपाल चाहिँ हो होइन।
अह अह अह
हामीले भोलि तपाईँको चाहिँ टुरिज्म सेक्टरमा मात्रै डेभलप गर्ने हो भने कति मेगावाट विद्युत आवश्यक पर्ला, ल एकचोटि कल्पना गर्नुहोस्।
त्यसो भए हामी कहाँ उत्पादन भएका विद्युतहरू यही नै खपत हुने प्रशस्त आधारहरू छन् पक्कै पनि।
सगरमाथाको टुप्पोमा पनि हेर्नुहोस्, सगरमाथाको टुप्पोमै हामीलाई चाहिँ कति इनर्जी चाहिँ कति इनर्जी चाहियो होला बेस क्याम्पमा लगायत थुप्रै देशभरिका चाहिँ हाम्रा चाहिँ छन् त्यो।
त्यो त हामीसँग अहिले हामीसँगै भएका उद्योग धन्दाहरू कति नै छन् र यदि भोलि हाम्रो जुन हामीले सोचेको कायापलट गर्ने नेपालको परिकल्पना छ त्यो भयो भने त हामीलाई नेपालमै उद्योग धन्दालाई नै फाइदा हुन सक्छ।
नम्बर एक म भन्छु, हो त्यसरी म भन्दैछु तपाईँको एउटा सेक्टर भनेको टुरिज्म, टुरिज्ममा धेरै विद्युत खपत चाहिँ हुन्छ।
अह अह
त्यसपछिको सेकेन्ड भनेको हाम्रो चाहिँ एग्रिकल्चर चाहिँ छ, हामीले त उत्पादन गर्नु पऱ्यो।
एग्रिकल्चर। अह अह
नेपालमा जडीबुटी उत्पादनदेखि लिएर किन खोलामा रहेको पानीले मोटरबाट तान्यो भने डाँडामा फाल्नु छ कि पाखाहरूमा त हामीले त भोलि जडीबुटी रोपन गर्नु पऱ्यो नि त। भोलि त हामी त इन्भाइरोमेन्टको कुरा पनि हो, वातावरणको कुरा पनि छ। भोलि त हामी त वायुमण्डलीय, हामी त उच्च जोखिमको कुरा हामी गर्दैछौँ फेरि त्यो क्लाइमेटको कुरा पनि हामी गर्दैछौँ। यो सबै कारणले गर्दा हामीले हेऱ्यौँ भनेपछि यहाँ कति विद्युत खपत होला एकपल्ट मात्रै तपाईँको परिकल्पना गर्नुहोस्, कति खपत चाहिँ होला।
अह अह
हिमाल छ, पहाड छ, तराई चाहिँ छ, यहाँ एग्रिकल्चरमा कति खपत चाहिँ होला, यति मात्रै कल्पना गरौँ। त्यसपछि अर्को तपाईँको भनेको उद्योग धन्दाहरूमा इन्डस्ट्रीमा चाहिँ हामीले हेरौँ त्यहाँ किन हुन्छ भने दुईवटा कारण।
अह
एउटा तपाईँको नेपालमा श्रमशक्ति सस्तो छ होइन, अहिले तपाईँको चाहिँ अरबका खाडीहरूमा गएर 15,000देखि लिएर 25,000मा तपाईँको मजदुरी गरिरहन्, पर महिनाको ज्याला त्यसले पाएन, मजदुरी छन्।
अह अह अह
भोलि यही देशमा तपाईँको चाहिँ उद्योग धन्दा स्थापना भयो भने, रोजगारी यही भयो भने मान्छे त त्यता त मान्छे जाँदैन नि।
यो चाहिँ यो सुखद
त्यसैले भोलि के गर्छन् भन्दा भोलि के बहुराष्ट्रिय कम्पनीहरू आफूलाई कम्पनी स्थापना गर्दा सबभन्दा सस्तोभन्दा सस्तो वस्तु उत्पादन कहाँ गर्न सकिन्छ, कुन देशमा सकिन्छ, भोलि बहुराष्ट्रिय कम्पनी त्यहीँ आउँछन् क्या, भोलि नेपालमा आउँछन् नेपालमा।
तर मन्त्रीज्यू, यदि सपना तपाईँले जुन सोचिरहनु भएको छ
अनि अर्को कुरा, नेपालमा त भौतिक पूर्वाधार त अगाडि बढेको छैन, नेपालमा धेरै चिज चाहिएको छ।
छैन।
ल अहिले भनौँ यी बल्ब तपाईँले बाहिर लाग्नु भएको छ, बल्ब बनाउने फ्याक्ट्री यही नेपालमा भयो भने अनि इनर्जी कति खर्च होला?
भयो भनेदेखि तर यति यो पक्कै पनि त
अहिले यो टेबल चाहिँ यो टेबल छ, यो तपाईँ काँच मारिरहेछ, यो नेपालमा फ्याक्ट्री छैन, यो हामीले बाहिर ल्याएको छौँ, इनर्जी बाहिर।
छैन। यस्ता उद्योग धन्दाहरू सञ्चालन भए भनेदेखि नेपालमै खपतको
यो यसको उद्योग हो, यसको उद्योग नेपालमै राख्यो भने भोलि कति होला? अनि हाइड्रो पावर बनाउनका लागि तपाईँको भोलि ल मान्नुहोस् तपाईँको मेकानिकल सामानहरू जति हामीले चाहिन्छ भोलि टर्बाइन चाहिन्छ, जेनेरेटर चाहिन्छ, टावर बनाउने तपाईँ फ्लामहरू चाहिन्छ, सबै उत्पादन नेपालमा भयो भने अनि विद्युत कति खपत होला?
तर मन्त्रीज्यू, यो यति धेरै तपाईँले उदाहरण प्रस्तुत गर्दाखेरि अब नेपाल प्राधिकरणले निर्माण गरिरहेको थुप्रै आयोजनाहरू दशौं वर्षसम्म पनि पुरा हुन सकेका छैनन् र यी आयोजनाहरू पुरा नहुँदाखेरि यी पुरा भएनन् भनेदेखि हामीले यो अहिले जुन एउटा कोरा सपना यहाँ छलफल गरिरहेका छौँ त्यो त पक्कै पुरा हुन्न।
धेरै धेरै ठुलो सम्भावना चाहिँ छ।
यिनी सामान्य कुरा गर्दाखेरि कुलेखानी तेस्रो पनि छैन, त्यसै गरी अरू थुप्रै आयोजनाहरू छन्।
हुँदैन।
त्यस्ता आयोजनाहरू पुरा गर्न तपाईँको लक्ष्य के छ? हुन त तपाईँसँग एउटा सर्टेन टाइम छ, त्यो सर्टेन टाइममा तपाईँले धेरै काम गर्नुपर्ने आवश्यकता छ। तपाईँ ठ्याक्कै पुरा हुने काम चाहिँ के गर्दै हुनुहुन्छ?
मैले अहिले निर्माणाधीनमा रहेका जलविद्युत आयोजना सरकारको एनईले गरेका र त्यसपछि तपाईँको प्राइभेट सेक्टरले काम अगाडि बढाएका जो आयोजना छन् ती आयोजना डिले छन्। यो डिले हुनुको पछाडि कारण के हो? सबैले आफ्नो रिपोर्टिङ चाहिँ गर्नुहोस्, त्यहाँको आफ्नो वस्तुगत अवस्थाका बारेमा जानकारी गराउनुहोस् मन्त्रालय भनेर अहिले हामीले नेपाल सरकारले उत्पादन गर्न लागेका कम्पनी जो चाहिँ आयोजना चाहिँ छन् त्यो आयोजनालाई हामीले पहिलो प्रायोरिटी चाहिँ दियौँ। म पछि तपाईँको सोमबारको दिनमा सबै आयोजना प्रमुखहरूलाई पनि बोलाएर एउटा मिटिङ मैले गर्दैछु। म धेरै ठाउँमा आफै पनि भिजिट गरेर म आइसकेँ, हेरेर म आइसकेँ। अब जहाँ जहाँ समस्या रहेका छन् ती हामीले तुरुन्तै तत्काल चाहिँ हल गर्नका लागि मैले तपाईँको कार्यतालिका बनाएर समयसीमा मैले तोकेर उहाँहरूले अगाडि बढाएको छु र प्रत्येक दिनको कार्यप्रगतिको रिपोर्टिङ पनि गरिराख्नु भएको चाहिँ छ। त्यसो भए हुनाले जति सकिन्छ चाँडो चाहिँ तपाईँको चाहिँ हामीले अहिलेको हिउँदमा कतिवटा चाहिँ आयोजना हामीले जोड्न सक्छौँ। अहिले जोड्न सक्ने सम्भावना दुईवटा चाहिँ छन्, दुईवटा, एउटा चमेली हाइड्रो पावर चाहिँ जोड्न सकिन्छ, त्यो पनि लगभग लगभग अहिले अन्तिम अन्य अवस्थामा पुगेको चाहिँ छ भने अर्को तपाईँको चाहिँ कुलेखानी थर्डलाई साँच्चीकै काम चाहिँ एकदम चाहिँ स्मुथली काम चाहिँ गर्ने हो भने त्यो पनि तपाईँको अहिलेको हिउँदमा हामीले अहिलेको चाहिँ नेसनल ग्रिड प्रसारण लाइनमा जोड्न सक्छौँ, होइन? यो छ भने त्यसपछि अब बाँकी कारण चाहिँ छन् भन्नु चाहिँ अझै पनि आयोजना अगाडि बढ्न सकिरहेन।
अर्को तपाईँले
यसको पछाडि मैले दुईवटा कारण चाहिँ देख्छु।
जस्तै
एउटा तपाईँको पोलिसीको कुरा जो चाहिँ पोलिसी चाहिँ छ नि, यो नेपालले हो, नेपालमा भएका ऐन कानुनहरू निर्देशिकाहरूको सबैको स्पिड मैले के देख्छु हुनुहुन्छ भने काम अगाडि नबढ्ने क्या, त्यो नबढाउने क्या, हुन नदिने क्या।
एउटा नीतिगत समस्या छ एउटा।
हामीले जब पोलिसी बनाउँछौँ पोलिसीमै तपाईँको नगर्ने पोलिसी बनायो त कसरी काम अगाडि बढ्छ नि फेरि? त्यसो भने केही त्यसले गर्दा अट्काएको छ, जस्तै बोल्ने अट्काइदियो। अहिले पनि जस्तै भनेको एउटा म सामान्य उदाहरण हो, सामान्य म उदाहरण चाहिँ म भन्छु, म पर्सि म जाने भनेको छु, म जाँदैछु तपाईँको होइन उतापट्टि पूर्वमा तपाईँको चाहिँ होइन त्यहाँ समस्या के छ भन्नुहुन्छ भने तपाईँको 8-9 वटा तपाईँको टावर गाड्न जनताले नदिएर जनताको जमिन चाहिँ तपाईँको पैसा दिइसकेको, त्यसपछि तपाईँको त्यो जग्गा एनइएको नाममा आइसकेको, तर पनि तपाईँको चाहिँ अगाडि त्यो काम गर्न दिएका चाहिँ छैन।
वन समस्या, सामुदायिक वन समस्या पनि त्यति नै छ।
त्यस्ता थुप्रै उदाहरणहरू चाहिँ छन् फेरि त्यो यो पब्लिक अवरोध पनि छ फेरि त्यो क्या, अनि वनको अवरोध चाहिँ छ फेरि त्यो क्या।
यसको यो यी समस्याहरू
त्यसपछि हो
तपाईँकै पालामा यो वनको समस्या, सामुदायिक वनको समस्या धेरै नै उठ्ने गर्छ। तपाईँको पालामा यो समस्या हल हुन्छ, लगानीकर्ताहरू ढुक्क भए हुन्छ होइन?
अहिले त्यसैले मैले के भनेको छु भन्नुहुन्छ भने एउटा कुरा त पोलिसीमा हामीले हल गरिदिनु पऱ्यो, नीति बनाउने कुरामा हामी हल गरिदिनु, यसका लागि पनि तुरुन्तै मन्त्रालयले तयार गर्दैछ, यो म क्याबिनेटमा लिन्छु, यसबाट हामीले हल गर्छौँ। अहिले पनि तत्कालै मैले दुई ठाउँको मैले हल गरिरहेको चाहिँ छु, तपाईँको अफर कर्णाली र त्यसपछि उता उहाँको हामी दुईवटा चाहिँ तपाईँको अहिले हल गरेका चाहिँ छौँ, वन दिने भन्ने निर्णय गरेका छौँ। त्यस्तै अहिले कतिपय आयोजनाहरू क्याबिनेटमै निर्णय हल गरिदिने, तर क्याबिनेटले मात्रै हल गरेको हुँदैन, अब हामीले यसका बारेमा ऐन नै बनाइदिने, ऐन नै बनाइदिने, त्यो भयो भने धेरै समस्याको समाधान हुन्छ त्यो।
खैर म अन्तिममा छु मन्त्रीज्यू। अहिले यो कर्णाली, चिसापानी, पञ्चेश्वर जस्ता आयोजनाहरूको चर्चा धेरै भयो, तर अपेक्षाकृत सफल हुन सकेको छैन। र अर्को ठुलो समस्या अर्को देखिएको छ, यो स्वदेशी लगानी धेरै गर्ने पनि र विदेशी परामर्शदाता र ठेकेदार कम्पनीको नाममा धेरै पैसा विदेशिएको छ भन्ने पनि विज्ञहरू भन्दैछन्। अब यसमा तपाईँको तयारी के छ? र अर्को अन्तिममा एउटा सवाल तपाईँलाई मैले जोड्नै पर्छ, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले को विषयमा अलिक विवाद भयो, बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने भन्ने, त्यसमा तपाईँले यो जुन आरोप लाग्यो यसमा तपाईँले कसरी काम गर्दै हुनुहुन्छ?
अब तपाईँको सबभन्दा पहिला मैले मुख्य भने उत्पादन नै मेन कुरा चाहिँ हो, वितरण भन्ने कुरा त भइ नै हाल्छ फेरि त्यो हो, उत्पादन गऱ्यौँ भने सहज वितरण बनिहाल्छ।
ओहो ओहो
त्यसैले अब अहिले मैले भनेको मेरो प्रायोरिटीको विषय भनेको उत्पादनको विषय हो। उत्पादनलाई मैले भनिहालेँ, सबभन्दा पहिला हाम्रो पुँजी कति छ अहिले? पहिलो प्रायोरिटी भनेको हाम्रो आन्तरिक पुँजीलाई नै हो। अहिले मैले भने आर्मीसँग रहेको कोषको बजेट, कल्याणकारी कोष, सशस्त्र प्रहरीको, जनपदको, अनि तपाईँ कर्मचारीहरूको सञ्चय कोष लगायतका तपाईँको जो छ नागरिक लगानी कोष, यिनीहरूको सुन्नु, यिनीहरू यो बजेट कति हुन्छ, त्यसै राष्ट्रिय पुँजीपतिको बजेट कति हो, त्यसै पब्लिकसँगको पुँजी कति छ, यो सबै कलेक्सन गरेर कति मेगावाट हामीले कति गर्न सक्छौँ मेगावाट, जस्तै 10,000 मेगावाट, 20,000 मेगावाट, 30,000 मेगावाट, कति मेगावाट क्यापेसिटी हाम्रो चाहिन्छ, हामीले त्यो हेर्छौँ।
स्वदेशी लगानीमा नै तपाईँको बढी जोड रहन्छ।
पहिलो प्रायोरिटी भने त्यो हुन्छ। त्यसपछि अब त्यतिले मात्रै हामीले सबै हाम्रो चाहिँ पुरै नदी बेसिनहरूको चाहिँ आयोजना कम्प्लिट गर्न त सक्दैनौँ। त्यसपछिको हामीले बाँकी के भने अन्तर्राष्ट्रिय पुँजी ल्याउने र एक आयोजना होइन, दुई होइन, तिन होइन, एकैपट्टि सयौँ हो, सयौँ आयोजना परियोजना चाहिँ हामीले अगाडि बढाउने र त्यसपछि मात्रै हामी
पहिला स्वदेशी लगानीलाई प्राथमिकता, त्यसपछि विदेशीलाई। म अन्तिममा छु मन्त्रीज्यू, अन्तिममा छु, मसँग समय सकिएको छ, तपाईँसँग फेरि म छलफल गर्छु। अन्तिममा यो बुढी गण्डकीको विषय जुन चिनिया कम्पनीलाई दिएको जो आरोप छ पूर्व ऊर्जा मन्त्रीलाई, यसमा तपाईँलाई के लाग्छ?
अब बुढी गण्डकी चिनिया ठिक हो।
छोटो मसँग जवाफ दिनु।
अब त्यो तपाईँको अहिले जो दिएको चाहिँ छ बुढी गण्डकी, अब यो चिनिया कम्पनीले दिया होइन, यो नेपाल सरकारसँगै छ, हाम्रै आयोजना हो। इपिसेप मोडल चाहिँ हामीले भनेर चाहिँ त्यतिखेरको सरकारले निर्णय चाहिँ गरेको चाहिँ थियो, प्रारम्भिक उसलाई चाहिँ अनुमति दिएको चाहिँ छ। त्यो भनेको के भन्दा लगानी उसैले गर्ने, काम पनि उसैले गर्ने, अनि त्यसलाई चाहिँ नेपाल सरकारलाई चाहिँ आयोजना कम्प्लिट हस्तान्तरण गर्ने र त्यसपछि हामीले क्रमशः तपाईँको जस्तै हामीले गाडी लोनमा ल्याउने क्रमशः तिर्ने, घर लोन लिँदा क्रमशः तिर्ने हुन्छ नि, यति वर्षसम्म त्यो ऋण तिर्ने भन्ने हुन्छ।
अनि
त्यो सफ्ट लोनमा उनले पैसा ल्याउँछन्, उनले नै काम गरिदिन्छन्। यही मोडलमा काम अगाडि बढायो हुनाले यसमा कसैले विरोध गर्नुपर्ने गर्ने कुनै कारणै छैन फेरि।
यसमा चिन्ता गर्नुपर्ने जुन समस्या देखाइएको छ त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन।
त्यसैले अब यो नेपालका लागि अहिले सबभन्दा तपाईँको आम रूपमा लागु हुने पोलिसी भनेको यही हो अब।
हस् त मन्त्रीज्यू, अत्यन्तै महत्त्वपूर्ण व्यस्त समय र तपाईँले सम्हालेको जुन मन्त्रालय छ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चासोको मन्त्रालय छ, त्यसकारण तपाईँसँग चुनौती र त्योभन्दा जति अवसर छ त्योभन्दा ठुलो एउटा पहाडको चङ्गुलै छ तपाईँसँग चुनौती। त्यो चुनौतीलाई तपाईँले सामना गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ, जनताको अपेक्षा त्यही नै छ। त्यही काममा लाग्नुहोला। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले यो लोड सेडिङ पछाडिका चर्चा र अन्त्यको चर्चा र फेरि हिउँदमा कता कता लोड सेडिङका सङ्केतका जुन चर्चाहरू आए र त्यो सँगसँगै अब ऊर्जा मन्त्रालयले के गर्दैछ भन्ने विषय प्रसङ्गमा सवाल जवाफ गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।